ओके, यस्तोमा आएर बाइकै ढल्यो कि। ओए भा छु छु उइमा brake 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 साला भोसडी कहाँ गएको त? यो चाहिँ मेरो गाउँको होइन, यो ठाउँहरू चाहिँ एउटा मेमोरी नै हुन्छ कि भोलि पर्सि हेर्नको लागि होइन।
عصافير ودماغي بتعمل.
हेलो सर, नमस्ते, गुड मर्निङ गाइज। तपाईँहरू सन्चै होला, म सन्चै छु, आरामै छु। न्यु डे न्यू ब्लग फर्स्ट गर्दैछु। अनि आज म चाहिँ बिहान उठेर होइन, बिहान त के भन्नु 6:30 भए 5:30 भइसक्यो। अनि बिहान मौसममा चाहिँ पुरै पानी परिरहेको छ गाइज यहाँतिर त होइन। अनि म चाहिँ अब जाँदैछु गङ्गा जमुना, पानी सानी पऱ्यो नि तर हाम्रो बाल छैन, जाने हो यहाँनिर भने जान्छु। अनि बाइक चाहिँ यहाँ छ, यो बाइक चाहिँ म निकाल्छु। सो गाइज म चाहिँ फाइनली निस्किन्छु अब होइन, बाइक चाहिँ स्टार्ट भइरह। अनि यो रेनकोट चाहिँ के कस्तो देखेको छ मलाई चाहिँ प्लिज कमेन्ट गर्नु होला। गाइज म चाहिँ यहाँबाट निस्केँ अब होइन, तर लास्टै चिप्लो हो होइन, नचिप्ले त हुन्थ्यो नि है। चप्पल लाएर जान्छु कि म, फेरि चप्पल लाएर आएको छु म धादिङबाट होइन। अनि गङ्गा जमुना पनि चप्पल लाएर जान्छु गाइज है। चप्पल मेरो किट्टो चप्पल है त। आजकल चाहिँ पानी लोज परिरहेको छ होइन, खासै ठुलो चाहिँ परेको छैन। अब गाउँघरमा अब पानी नपरेर होइन, बिहान बिहान बर्खाको बेलामा घाम त लाग्दैन, सुतिरहेको थिएँ कि म। अनि यस्तो घाम त अनि आउँदैन त। मेरो क्यामेरामा चाहिँ पानी पानी परेर होला होइन, सो हल्का म्यानेज गरेर हेरिदिनु होला तपाईँहरूलाई। त्यहाँतिर चाहिँ होइन एकदम बबाल ठाउँ छ अरे, ठाउँ भएको आजभोलि होइन, पानी पानी परेको नि त, अनि पानी सानी परेको, अनि त्यही भएर पुरा बबाल भयो। म त्यो नगर लुगा तान्नु पऱ्यो कि हल्का, फेरि चिप्लिन्छ भन्छ मान्छेहरूले होइन यस्तोमा, तर खासै चिप्लिँदैन, अलिअलि त चिप्लिहाल्छ होइन जुनै बाइक पनि। त्यसलाई चाहिँ हल्का म्यानेज गरेर चलाउनु पर्ने हुन्छ आफूले, हल्का बटार्न खोज्यो भने चाहिँ चिप्लिहाल्ने क्या। उयो चाहिँ बाटो खत्तम थियो गाइज होइन, अहिले हेरौँ कतिको भएछ बाटोहरू। यहीँनिर भनेको क्या बाटो चाहिँ खत्तम थियो, खत्तम। यहाँ चाहिँ कसरी हाल्ने त यार, डाँडा डाँडा हाल्नु पऱ्यो है, डाँडा डाँडा हाल्नु पऱ्यो, डाँडा डाँडा सकेन भा, नअड्की नअड्की नअड्की। यत्तिको भए त भइहाल्यो नि। अब चाहिँ यतै दुई तिन ठाउँमा नराम्रो छ, त्यसपछि अनि गङ्गा जमुना मुनितिर चाहिँ सबै ठाउँमा प्रायः नराम्रो नै हो होइन बाटो चाहिँ। अबि बाटो त वापी, बाटो त खत्तम भए चाहिँ है, ढुङ्गै ढुङ्गा थुपारेर त्यसको माथि ढुङ्गालाई चाहिँ हामीले के चलाउनु पर्ने हुन्छ होइन। जब त बाटो यहाँ चाहिँ खत्तम थियो भने त कसरी लाने यार, एकको गियरमा रगडै यतिमा पनि चढेन भने त टुटन्डी त मजै भएन नि यार। गयो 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 गयो, यति नै चढेन भने त टुटन्डी त नकिनेको हो तिमीहरू यार। यस्तो बाटोमा चाहिँ अफरोड त किङै हो कि टुटन्डी त होइन। सो अब मैले चाहिँ धेरै ठुलो पानी पऱ्यो भने मेरो क्यामेरा चाहिँ यहाँ राख्दैन है, होला यो क्यामेरा वाटरप्रुफ हुन्छ होला होइन, तर म चाहिँ रिस्क लिँदिनँ क्या, अहिले गयो भने त गइहाल्यो नि होइन। त्यसैले सानो सानो पानी पऱ्यो भने चाहिँ म यतिकै पऱ्यो भने त राखिरहन्छ होइन। अनि एउटा ठुलो त्यो ज्यानै भिज्ने गरी आयो भने त होइन झ्याउ हुन्छ नि त। छेलाङतिर नि कोही उठ्याएन मान्छेहरू ल। अनि पानी परेर होला आज मौसममै कस्तो छ्या भएको के। अब अलिक माथितिर जाउँ न होइन, के कसो हुने चाहिँ थाहा पाउनु नै भइहाल्छ। सो ट्याक्क लाएर है त, त्यो पानी सानी परिरहेको गाइस, डेन्जरै पानी परिरहेको के। हल्का मेरो अफरोडिङ पनि दिउँ न हल्का होइन, पर्फेक्ट नभएको कति भइसक्यो यार अफरोड नदिएको होइन। आज त पुरा अफरोडिङ के, अफरोडिङ भ्लग के मेरो यो। यस्तो बाटोमा त कुदाउनु नि मजा आउँछ गाइस, कसम भनेको। बाटो चाहिँ यस्तै हुनुपर्छ होइन, कुदाउन पनि मजा आउँछ होइन। Brake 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 साला भोसडी कहाँ गएको त? बाइक त ड्याङ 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 गइसक्यो होइन, तर मजा आएको गाइज है। यो चाहिँ मेरो गाउँको होइन, यो ठाउँहरू चाहिँ एउटा मेमोरी नै हुन्छ कि भोलि पर्सि हेर्नको लागि होइन। मैले पनि यस्तो कुदा रहेछ बाइक भनेर होइन।
आफ्नो गाउँठाउँमाको बाटो त होइन खतरा रिभिल गर्ने हो कि। यस्तो बवाल थियो पहिला यो बाटो, के अरे यस्तो खतम थियो यो बाटो पहिला, अहिले चाहिँ यस्तो बवाल भएको होइन। जोस जाँगर निकाल्नु पर्ने हुन्छ बाटोहरूको है त। क्यामेरा त पुरा पानीले भिजिसक्यो होला मेरो होइन। यस्तो पानी पर्ने बेला धेरै कुदाउनु त नहुने हो, तर म त कुदाइदिन्छु नि त बाटो हेरेर होइन। यो चाहिँ चौतारो भयो होइन। यहाँ कतिजनाको मेमोरी छ होला कि यो चौतारोमा पनि होइन, कतिजनाको कहानी छ होला कि। मेरो आफ्नै त कहानी छ यो चौतारोमा होइन। तपाईँहरू के कुरा गरिदिनुहुन्छ होइन। रुखु ओए त्यो तित्रा छेउछेउ त ओइमा झन्डै नलडे छेउछेउ ओइ नलडे रन्डीको छोरो। ए बा झन्डै नलडा रहेछ, झन्डै नलडा क्या माकुरी भोसडी लाल बिहारी होइन। भ्लग गरेर हिँड्न पाउँदा त छुट्टै मजा आउने क्या मासलाई होइन। उकालोतिर चाहिँ हल्का उठेको दिउँ न होइन। त्यहाँबाट मुनि लड्यो भने बौला हुने रहेछ बुझ्यो। अहिले म मान्छेमा कन्ट्रोल भन्ने नि हुन्छ नि त होइन र। ओए क्या उड्यो बाइक, ए बा हो यसो नउडा मलाई है, झ्याउ हुन्छ नि त अहिले उडायो भने त। स्टप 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 ब्रेक। अलि के हो आजकल भन्ने बित्तिकै लागेको छैन त ब्रेक यार। यस्तो हुनु पऱ्यो कि ब्रेक भनेको छ्याप्प लगाउनु पऱ्यो कि छ्याप्प। त्यसका बाजे ठाडो त। ए बाइक सुत्या। सो गाइस म चाहिँ गुम्दी आइपुग्न लागिसक्यो है। अहिले चाहिँ छ्यालाङ हालेको चाहिँ गुम्दी आइपुग्न लागिसक्यो। गुम्दीतिर चाहिँ हामीलाई कोही मान्छे भेट्छ कि भेट्दैन रहेछ। अनि हाम्रो क्यामेरा त पुरै पुरै पानी पानी भएको के। सो गाइस प्लिज म्यानेज गरेर हेरिदिनु होला है र, नयाँ छ भने सब्सक्राइब पनि गर्नु होला। त्यति भन्दै आजको यो भिडियो तपाईँहरूलाई के कस्तो यहाँबाट देखिन्छ यस्तो है, कुहिरो कुहिरो लाखा होला। गुम्दी गाउँको बाटाहरू यस्तो छ है। गुम्दी गाउँको बाटो गाइस चाहिँ है। ए बा ए बा ए बा हो, कहाँबाट हाल्ने हाल्ने भइरहेको रहेछ कि। मजा आउँछ तर बाइक कुदाउनु त होइन। किन किन आज यस्तो धेरै कुदाउनु मन लाग्यो मलाई बाइक होइन। ओए भाइ रुक जा भाइ, रुक जा रुक जा रुक जा साला भोसडी। ए बा गयो गयो बाइक गयो बाइक गयो, रोक्न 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 रोक्न। हल्का ज्यानलाई पनि कन्ट्रोल गर्नुपर्छ कि यस्तोमा चाहिँ होइन, फेरि गएकै गर्छ नि त। सो यहाँ चाहिँ एउटा छ्याङ्गा छ होइन, यहाँ चाहिँ एउटा बबाल ठाउँ छ कि। सो तपाईँहरूले त्यो नि हेर्नु होला है त। रेस्ट गरौँ हामी होइन। यहाँ आइपुगिसक्यो, यहाँ त्यस्तो छ। तपाईँहरूलाई मेरो अफरोड के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि यो छ्याङ्गालाई हेरेर तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्छ। कसैलाई थाहा छ भने यो खोलाको नाम प्लिज सो कमेन्ट गर्नु होला। यो चाहिँ गुम्दीको स्कुलभन्दा यता पनि हल्का अगाडि हो होइन। सो गाइज म चाहिँ हेर्न निस्केँ अब होइन। यो चाहिँ भनिरहेको थियो कि कमेन्टमा होइन, यो किलोमिटरको तार पनि हाले हुन्छ अनि कतिको स्पिडमा कुद्ने रहेछ त्यो नि हेर्नु पऱ्यो ब्रो भनिरहेको थियो। तर यस्तो हो केटा हो होइन, अब गर्ने यो पुरानो बाइकलाई चाहिँ किन धेरै खर्च गर्ने भनेर चाहिँ मैले त्यो चाहिँ गरेको छैन होइन।
अब त्यो नि गरौँला नि, अब धादिङ जान पाओस् होइन, त्यसपछि पैसा हुनु पऱ्यो, त्यसपछि म नयाँ हालेर तपाईँहरूलाई देखाउने नै छु। डाँडा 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 ए उम्दीबाट आएपछि तपाईँहरू पालिका चाहिँ यो बाटो पुग्छ, सातो बाटो यो बाटो है त। मैले यस्तो यस्तो लिएर जाऊँ भनेको अघि होइन, यस्तो यस्तो लिएर जाऊँ भनेको अघि, तर नगइराखेँ बाइक नि, त्यो नमाने के। गाइज हामीले जुरेलीको गुड पनि देखाएको छ है, अनि त्यसलाई चाहिँ बच्चा चाहिँ ठुलो ठुलो दिइराख होइन। अनि अस्ति आउने बेला देखेको कि भुत्ला पनि आएको थिएन होइन। अनि त्यसलाई चाहिँ के गरौँ गाइज, सो प्लिज कमेन्ट गर्नु होला, पालौँ कि त्यसलाई त्यसको माउ भाटामा छोडिदिउँ कि। So black guys please comment blah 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 गर्नु त ल, हेरौँ को कसले चाहिँ को कसले फुल भिडियो हेर्छ तिनीहरूले चाहिँ गर्नुपर्ने हुन्छ है। जुरेलीको बच्चा देखाएको छ हामीले होइन, बाटोमा त्यसलाई पालौँ कि नपालौँ कि, सो गाइज प्लिज कमेन्ट गर्नु होला। अनि हामी चाहिँ यहाँबाट देखिने भ्यूहरूले यस्तो बवाल देख्न लागिसक्यो होइन। यहाँबाट चाहिँ यस्तो देखिन्छ पुरा है, यो एरियाबाट चाहिँ होइन, कस्तो बवाल देखाएको छ के। सो गाइज म चाहिँ यता गङ्गा जमुनाबाट चाहिँ पालिका हुँदै आइपुग्नु लागिसक्यो होइन, पालिका चाहिँ आइपुग्नु लागिसक्यो। अनि पालिकातिर पनि पुरा पानी सानी परिरहेको जस्तो लाग्यो मलाई होइन। यो ढुङ्गामा चढाएन भने मलाई खाएको भात पनि पच्दैन के। यो ढुङ्गामा चाहिँ म प्रायः चढाइरहन्छु नि त बाइक यहाँ आउने बेला चाहिँ। सो गाइज म चाहिँ अहिले चाहिँ भुपुगाउँ भन्ने गाउँमा आइपुगेको छु होइन। यो एरियालाई चाहिँ भुपुगाउँ भन्ने रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, इन्जोय गरेर हेर्न सक्नुहुन्छ। यस्तो बवाल देखिरहेको छ कि होइन। मलाई यो रेनकोट जामाले कस्तो देखेको छ गाइज, कस्तो देखेको छ मलाई। सो नराम्रो देखेन होला, किनकि लाउनु पर्ने हुन्छ, राम्रो देखि नराम्रो देखे पनि पानीको लागि होइन सेफ्टी हुन्छ नि त। हेलमेट पनि लगाइदिएँ मैले, हेलमेट चाहिँ नलाउँ होला। अनि म जानु भनेको अब यो साइडतिर हो होइन, यहाँबाट चाहिँ पुरा यस्तो कुहिरो कुहिरो लगाइरहेको कि। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँठाउँ। मेरो बाइक चाहिँ यहाँ छ, प्रायः जस्तो म प्रायः जस्तो सधैँ यहीँ हाल्छु कि बाइकहरू चाहिँ होइन। यहाँ गएका भने पालिकातिर गएर भेट्नु छ है त। सो गाइज म चाहिँ पालिका आइपुगिसकेँ होइन, ट्याक्क लगाएको। अब चाहिँ म चाहिँ गङ्गा जमुना गाउँपालिका हो गाइज यो चाहिँ है। तपाईँहरू फेरि कुन पालिका कुन पालिका कहाँ गएको छ यो भनेर सोच्ला होइन, गङ्गा जमुना गाउँपालिका। तपाईँहरूलाई के कसो लाग्छ गाइज मेरो भिडियो होइन, नयाँ छ भने सब्सक्राइब पनि गर्नु होला। यहाँ चाहिँ यस्तो बवाल छ्याङ्गान रहेछ कि एउटा होइन, बवाल बगिरहेको यसो हेर्नु न कस्तो बवाल छ गाइज। यसो प्लिज कमेन्ट गर्नु होला यो होइन कहाँ हो भनेर होइन। सो गाइज बाटो चाहिँ यस्तो छ, यसलाई छलाउनु पऱ्यो, हल्का लिक छलाउनु पऱ्यो कि कहाँको लिक हालेछ कि मैले गाइज बाटो नै थाहा नभएर कि होइन। थाहा भए त हामी यस्तो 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 हालिहाल्थ्यौँ गाइज होइन, छलाएर कि। अनि पुरै अँधेरो अँधेरो हुस्सु लगाइरहेको गाइज है। तपाईँहरू फुलखर्कबाट आउँदै हुनुहुन्छ भने यो बाटो आउँछ होइन, यहाँबाट जाने गङ्गा जमुना है, यताबाट चाहिँ जाने हो है। लोकेसन गाइज यहाँबाट तपाईँहरूले यो भिडियोबाट फुल देख्न सक्नुहुन्छ क्या। तपाईँहरू यहाँ कन्फ्युज हुनुहुन्छ होला होइन, तर यताबाट गयो भने चाहिँ मलाई पनि थाहा छैन कहाँ पुग्छ। यताबाट गयो भने चाहिँ गङ्गा जमुना होइन, यो चाहिँ ठक्क गङ्गा जमुनाको गाई गेट भयो होइन, यहाँबाट जाने है। अनि यहाँदेखि पर चाहिँ बाटो खत्तममा कसम के हुन्छ होला होइन। तर हामी जाने हो, हाम्रो नरिवल झर्नु भएन गाइज है। त्यहाँ गएर फेरि फुटाउने कि हेलमेट फुटाउने हामी त्यहाँ गएर। आए ड्याङ ड्याङ छोया त गाइज है। है टपमा त अब मौसम यस्तो छ गाइज है, आजभोलि मौसमले साथ नदिएर जस्तो लागिसक्यो मलाई चाहिँ होइन। आइया आइया फुटै अब कस्तो खालको रहेछ, लम्मै गाडी ल, लम्मै गाडी ल, लम्मै कसरी जान्छ यहाँ त। अब मौसम पनि यस्तो छ यार, वेदर साथ दिएन गाइज कसम। यस्तो हुन्छ भनेर त चाँडै आउनु थिएन नि।
यता गयो नि लम्बै गाडिन्छ, यता गयो नि लम्बै गाडिन्छ। उताबाट हाल्नुपर्ने रहेछ। ए ए त्यहाँ चाहिँ क्लियर होस्, अन्त त हामीलाई मतलब भएन नि त भनेको। मेरो कुरा क्या सुन्ने कि हेर्नु न गाइज, कस्तो बबाल देखाएको छ मा कसम, छ्याङाहरू त्यस्तै होइन। अनि ट्याक्क हेर्नु त आमामामा। सो चाँडो चाँडै गएर तपाईँहरूलाई म देखाउँछु है त। बिचबाट जाऊँ न होइन, यहाँ खोलाबाट जाऊँ न होइन, के कसो हुने रहेछ, डुब्नु चाहिँ भएन हामी। ओ यहाँ त इन्जिनमा पानी छिर्यो भने बौला हुन्छ नि त यहाँ त। ए ओए ओए नाचे नाचे बाइक नाचे। ओए बाइक त ढल्नु भएन है। ए बाउ चप्पल नि चिप्ल्यो। हिँड हिँड यहाँबाट धेरै धेरै बस्नुहुन्न यहाँ त। ए बा। सो गाइज मेरो चाहिँ स्टिक चाहिँ झरिसकेको छ, डोरी मात्रै भएछ बाइकमा होइन। सो तर स्टिक बाटोतिर पाउला नि काहीँ होइन, कसैले पायो भने दिन्छ होला सायद, जहाँसम्म लाग्छ नि त स्टिक त काम छैन। सो गाइज म चाहिँ फाइनली गङ्गा जमुना आइपुगिसकेँ होइन। अनि अहिले चाहिँ वेदरहरू चाहिँ यस्तोले वेदरले मलाई यस्तोसम्म गाना हाने कि होइन, मा कसम मौसमले साथ दिएन गाइज। अघिसम्म चाहिँ कस्तो क्लियर देखिरहेको थियो। सबभन्दा पहिला सुरु चाहिँ म चाहिँ गणेश भगवान्लाई पूजासुजा गर्छु होइन, पूजा गर्छु। अहिले चाहिँ गङ्गा जमुना आइपुगिसकेँ, तपाईँहरूलाई थाहा छ त होला, यो मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ होला होइन, जुन म यहाँ पहिला पनि आएको थिएँ र अहिले पनि आएको छु। तपाईँहरूको साथ सपोर्ट मायाले फेरि म यहाँसम्म आइपुगेको छु। अनि जे होस् मलाई आज समय वेदरले चाहिँ घात हान्ने होइन, अनि वेदरले घात हान्ने भने के हुन्न, भाग्यले कहिले पनि घात हान्नु भएन होइन। सो अनि यस्तो छ त यहाँबाट हेर्नु न, देखिने यस्तो हो क्या, सेतो देख्छ क्या, त्यो डिस्प्ले गएको मोबाइल जस्तो देखिने रहेछ। अनि यहाँतिर चाहिँ अब म पूजासुजा गर्छु होइन। एकछिन 10-15 मिनट मलाई यस्तो बबाल वेदर सर्लक्क खोलिदिएर होइन, कति खुसी आनन्द हुन्थ्यो होइन। सो त्यही हो, अब त्यति भन्दै अब ठक्क हामी पूजातिर लाग्नेछु है त गाइस। सो नरिवल चढाउनु पऱ्यो गाइस, नरिवल है त, हामीसँग नरिवल पनि छन्। ए त्यो फेरि हात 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 गयो, फुटाउनु सकेन त ये बा हो, कस्तो साह्रो हो। एक्लै त फुटाउनु। यस्तो कुहिएको नरिवल रहेछ, छेट। यस्तो कुहिएको नरिवल त के चढाउने हो भगवान्लाई। ओ my God, so sorry यार, भाग्य कुहिएको परेछ गाइस, कसम भन्नु कुहिएको नरिवल परेछ भने यस्तो गनाए छ्या। गरिदिन्छ।
सो गाइज मैले चाहिँ फाइनली पूजा गरेर पनि भ्याइसकेँ होइन। अनि यसरी नै माया साथ सपोर्ट, यसरी नै जिन्दगीमा सफल हुनुपर्छ हामी है त। अनि त्यही हो, तपाईँहरू के गर्नु, तपाईँहरूलाई के कसो लाग्छ होइन, मैले चाहिँ यसरी पूजा गरेँ भएको छ कि भएन होला, सो प्लिज कमेन्ट गर्नु होला। अनि तपाईँहरूले पनि मनले मागेको कुराहरू तपाईँहरूले पनि पुरा गर्नु होला यहीँबाट होइन। अब आउनु नपाए पनि कतिको त आउनु इच्छा हुन्छ नि त यस्तो ठाउँमा आउनलाई होइन। सो त्यो चाहिँ तपाईँहरूको म चाहिँ पुरा गर्नेछु, यसरी नै माया साथ सपोर्ट देखाउनु होला, यति चाहिँ तपाईँहरू हेर्नु होला है त। त्यही डाइरेक्ट अब मुनतिर गएर हामी भेटिने छु, तपाईँहरूलाई के कसो लाग्दैछ बाटोतिर अपडेट दिइ नै हाल्छु। ट्याक्क लगाएर नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर चाँडोभन्दा चाँडो गङ्गा जमुना भनेर लेख्नु होला होइन कमेन्टमा। सो त्यही हो है त। सो गाइस म चाहिँ अहिले चाहिँ यो ठाउँमा आइपुगिसकेँ होइन। यहाँबाट देखिने त्यो ठाउँ भनेको यस्तो नै हो, के गर्नु गाह्रो छ है। अनि हेर्नु न, ऊ झरेर कस्तो पानी मिठो झरिरहेको नि त, पानी बल्ल झरिरहेको थियो। यसलाई हेर्नु न, हेर्नु त, हेर्नु त, हेर्नु त, आमा अझ मेरो क्यामेरामा पानी पानी पऱ्यो क्या, यसलाई अब कसरी पुस्ने त अब होइन। यत्तिको चाहिँ देखाएँ है, मौसम क्लियर है अहिले चाहिँ है, यत्तिको त देखाएन है, अलिक खतरा देखाउनु पाए त हुन्थ्यो। अन्त अब हामीलाई चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जति जति राम्रो त्यो अझै राम्रो देखाउन मन लाग्छ के होइन, अझ योभन्दा राम्रो हामीलाई अझै देखाउन मन लाग्छ, तर के गर्नु होइन, समयले साथ दिँदैन, घरि केले साथ दिँदैन। भिडियो भनेको यस्तै हो होइन, बाटोतिर के कसो भयो त्यो भ्लगहरू हेर्नु, कमेन्ट समेन्ट गर्नु, अनि अरू अरू भ्लगहरू पनि आइहाल्छ। फेरि पनि साथ सपोर्ट माया देखाउनु होला होइन। यो ठाउँ यस्तो ठाउँहरूमा जानलाई पाइरहौँ सधैँ होइन, तपाईँहरूको साथ सपोर्ट मायाले त हो नि यहाँसम्म पुगिरहेको अहिलेसम्म होइन। सो त्यही हो, त्यति भन्दा अब बाटोतिर हामी भेट्नेछु है त गाइज। गाइज भर्खरै बाइकै ढलेर आएको हेर्नु न, यस्तोमा आएको, यस्तोमा आएर बाइकै ढल्यो कि कसरी अन्त लम्बै गाडिन्छ, बाइकै ढलिरहेको, तर केही नि भएन हामीलाई होइन। यस्तो ठाउँमा आएर बाइक लडेको धाम्नै सकेन कि, चिप्लो भएर क्या, चप्पलै चिप्लो भएर क्या। ल बाइक उठाउँछु है त। ठुलो पानी पऱ्यो भनेर भने क्यामेरा पनि अफ गरेको, यस्तो ब्याड लक थियो, आफै ढल्यो क्या बाइक चाहिँ फेरि। सो त्यही हो है त। सो गाइज म चाहिँ अहिले चाहिँ पालिका आइपुग्नु आइपुग्नु लागिसक्यो होइन। पालिकाभन्दा माथि हल्का डाँडामा छु नि, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है, वेदरहरू चाहिँ यस्तो छ, बबाल देखिरहेको छ होइन। अनि जो तपाईँहरू चाहिँ पूजा गर्न मात्र जानु होला बिहान बिहान चाहिँ होइन, नभए खासै मौसम चाहिँ खुलिँदैन अरे बिहान चाहिँ होइन। त्यो मैले चाहिँ अलिअलि मात्रै खुलेको देख्यो, नभए यस्तो आजभोलि त हुस्सु हुस्सु लाग्छ नि त। सो आजभोलि त यत्तिको मात्रै देखिन्छ अरे होइन, खासै मौसम चाहिँ खुलिँदैन अरे क्या आजभोलि चाहिँ। तपाईँहरू पूजासुजा गर्न चाहिँ बिहानै गएर राम्रो होइन। अनि मौसमले हल्का साथ दिएन आज, तर यत्तिको वेदर हेर्न पाउँदा नि बिहान बिहान मुड फ्रेस हुने हो कि होइन। तपाईँहरूको हेर्नु त यस्तो बबाल देखाएको छ आज होइन। यही बाटो बाटो आयो भर्खरै होइन, डाइरेक्ट अब त्यहीँतिर गएर हामी के नास्ता सास्ता खानेछौँ, त्यतिखेर भेट्नेछ। अझ म चाहिँ चौतारामा आइपुगिसकेँ होइन। यो चाहिँ ठ्याक्क कहाँ भन्दाखेरि होइन, यो चौतारामा यहाँ छु। आज जस कतिपयको मेमोरी छ होला क्या यो ठाउँहरूमा होइन। तपाईँहरूले हेरेर, तपाईँहरूले यो ठाउँलाई चाहिँ हेरेर होइन, तपाईँहरूको पहिलाको कुराहरू तपाईँहरूले याद गर्न सक्नुहुन्छ। यो चौतारामा कतिपय मान्छेहरू बस्छ नि त पहिला, अनि स्कुल जाने बाटो यही हो नि त पहिला अब होइन। अनि म चाहिँ अहिले चाहिँ यहाँ छु। अब एकछिनपछि मैले घरतिर गएर तपाईँहरूलाई भेट्नेछु। त्योभन्दा अगाडि तपाईँहरू गुम्बी र छलाङको बिचको ठाउँहरू हेर्नु है त। यस्तो बवाल ठाउँहरू छ। सो त्यही हो, तपाईँहरूको गाउँ चाहिँ के कस्तो छ, हरियाली त दामी हुन्छ आजभोलि होइन। अनि प्लिज कमेन्ट गर्नु होला। मलाई त यस्तो कुरै कुरो लागेको छ। अब मेरो गोप्रोमा चाहिँ मेमोरी फुल भइसक्यो। अनि अब ट्याक्क लगाएर के खाएर चाहिँ हामी जान्छु है त। अब चाहिँ म चाहिँ खानासाना खान्छु ट्याक्क लगाएर होइन। अनि त्यही हो, फाइनली आइपुगिसकेँ, सही सलामत आइपुगेँ होइन, झन्डै हप्ता नपुगेको। त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गरेँ।